नमस्कार, मेरो अनलाइन टिभीमा हार्दिक स्वागत छ तपाईहरुलाई र आज हामी प्रेम गीत 2 को विषयमा कुराकानी गरिरहेका छौँ। यसबीचमा प्रेम गीतका निर्माता तथा कलाकार सन्तोष सेन हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग एकदमै छोटो मिठो र रमाइलो कुराकानी गरौँ। सन्तोष दाई, welcome to मेरो online TV।
Thank you, thank you so much.
एकदमै ह्यान्डसम देखिनु भएको छ आज।
ह्यान्डसम भन्दा पनि अलिकति फ्रेस भएर हिँडे, आज हल हल भिजिट गरिरहेछौँ, त्यही भएर।
हल रिपोर्टहरूले के भनिरहेछ दाई?
हल त एकदमै राम्रो छ अहिले। अब जस्तो यही गोपीकृष्ण हलमा पनि 3टा स्क्रिन हामीलाई दिनुभएको छ, 3टै स्क्रिन हाउसफुल भइसक्यो। र अब अस्त्रनारायण मल्टिप्लेक्सहरूमा सबैतिर हाउसफुल छ, जति सो हामीले पाएका छौँ। जस्तो कि पहिला 19 सो थियो हामीले सुरुका दिनमा, अहिले शाहरुख खानको फिल्म आइसकेपछि थोरै कम हामीलाई सो मिलेको छ मल्टिप्लेक्समा, तर पनि हाम्रो हाउसफुल छ। अब सो बढिरहेछ, आज बढ्यो। सिङ्गल थिएटरमा त हामीले जितेका छौँ।
भनेपछि जस्तो अहिले तपाईँहरू दोस्रो हप्तामा प्रवेश गर्नुभएको छ होइन, यो एउटा नेपाली फिल्मको कुरा गर्ने हो भने दोस्रो हप्तामा प्रवेश गर्नु पनि लगानी उठाउनु पनि पक्कै हो, त्यो सँगसँगै एउटा सफल फिल्मको लाइनमा पनि गयो है प्रेम गीत 2 भन्ने चाहिँ पक्कै पनि हो। सफलताको श्रेय कसलाई जान्छ?
हाम्रो सफलता एउटा टिमवर्क हो होइन, मुभी भनेको। जस्तो कि दोस्रो हप्तामा आउनु भनेको त्यो कन्टेन्टै बलियो भएर, चलचित्र हाम्रो चलचित्र नै चलचित्रमै दम बढी भएर नै दोस्रो हप्तासम्म कन्टिन्यू जान्छ। कति भेटियो हामीले 4-5 चोटि हेरेको। जस्तो कि एउटा स्टार क्रेज, जस्तो प्रदीपको क्रेजले पनि सुरुका दिनहरू क्रेजले धान्ने हो, त्यसपछि चल्ने त अब कन्टेन्टै गतिलो हुन पर्यो। कन्टेन्टले लङ टर्म जान्छ होइन, बिजनेस बढ्दै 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 जाने भयो। त्यो हुनाले चाहिँ यो टिमलाई नै श्रेय जान्छ जस्तो लाग्छ मलाई। प्रेम गीतभित्र जति पनि लाइटम्यानदेखि हाम्रो यो स्पोर्ट बोयदेखि सबैको मेहनत प्रेम गीतमा परेको छ। त्यसैले अहिले राम्रो एउटा प्रोजेक्ट बन्यो प्रेम गीत 2। त्यो हुनाले चाहिँ हामी सबैलाई श्रेय जान्छ।
सँगसँगै दर्शकलाई त जाने पक्कै पनि भइहाल्यो।
दर्शक त अब हाम्रो भगवान हो क्या, हामी दर्शक त हामी भगवान मान्छौँ। हामीले अब पुज्ने भनेको दर्शक हो। यदि मुभी बनाइसकेपछि दर्शकले हुन त जस्तो पाए त्यस्तै फिल्म बनाएर दर्शक भगवान हो भनेर पूजा गरेर मात्रै नै हुँदैन। एउटा दर्शकले चाहिँ जस्तो कि भगवानको पनि विभिन्न रूपहरू हुन्छन्, कुन रूपलाई माया गर्ने भन्ने हुन्छ नि त। हामीले चाहिँ दर्शकले मन पराउने रूप चाहिँ धारण गर्नु पऱ्यो कि। त्यो हुनाले चाहिँ अहिले हाम्रो दर्शकहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ। जुन हामीले पहिला इन्टरभ्यूहरूमा पनि भन्थ्यौँ, त्यो चाहिँ अहिले प्रत्यक्ष दर्शकहरूले दिनुभएको छ। हामीले दर्शकलाई निराश जिन्दगीमा बनाउँदैन सकेसम्म। मैले यस्तै योभन्दा माथिल्लो लेभलको फिल्म बनाएर दिनेछु भन्न चाहन्छु। मनदेखि दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सन्तोष दाई, जस्तो अब अहिले दोस्रो हप्तामा हामी प्रवेश गर्दाखेरि करोडको कुरा भइरहेको छ, हामी ठ्याक्कै कति करोडमा छौँ अहिले कमाइको हिसाबले?
कमाइ त हाम्रो लगभग ५ करोड पुग्ने हो हिजोको हिसाबसँग, टोटल हिसाब मसँग आएको छैन। तर यो करोडभन्दा पनि लाखौँ दर्शकको मनमा बसियो कि। लाखौँ दर्शकको मनमा बस्नु भनेको त्यो करोड पछि बल्ल भ्यालु हुन्छ। मलाई पैसाभन्दा पनि कति दर्शकले मन परायो मेरो चलचित्र, त्यो मलाई माइन्ड मलाई चाहिँ लगानी त उठाउनु पर्छ एउटा चलचित्र बनाइसकेपछि। मलाई धेरै करोड मलाई मुनाफा होस् भन्न चाहन्न। यदि मेरो फिल्म राम्रो छ, दर्शकले रुचाइदियो भने त्यो नै मेरो लागि करोडौँ नाफा हो कि। त्यो हुनाले दर्शकको मन जित्न म मुभी बनाउँछु, सँगसँगै लगानी त उठ्नु पर्यो। दर्शकको मन जित्नु भनेको नै लगानी उठ्नु हो जहाँसम्म लाग्छ।
जस्तो सन्तोष दाई, कतिपयले सामाजिक सञ्जालहरूमा लेख्नु भएको छ कि यो करोड क्लबको कुराहरू चाहिँ फेक हो होइन, पछिल्लो समय जुन जुन फिल्महरूले यो करोडको कुराहरू गरिरहेका छन् त्यो चाहिँ फेक हो भनेर फिल्म इन्डस्ट्रीकै कतिपय बुजुर्गहरूले पनि लेख्नु भएको छ नि, के भन्नुहुन्छ? तपाईँले पनि त्यस्ता स्टेटसहरू देख्नुभयो होला।
यो त कस्तो भन्दाखेरि मैले जानेर करोड क्लब लेखेर दर्शक आउने पनि होइन हलमा। मैले 10 करोड लेखौँला, 10 करोड ओहो त्यसले धेरै कमाएछ अझै म थपिदिउँ भनेर दर्शक आउने होइन हलमा। त्यो हुनाले यो करोडसँग मलाई चाहिँ त्यति करोडले केही फाइदा या बेफाइदा देला जस्तो लाग्दैन मलाई होइन। त्यो हुनाले यो अरूले अब पत्याउँदा अब कतिपयले चाहिँ अब 50 लाख बिजनेस गर्दा पनि अब 2 करोडको हुइम फैलाउँछन् होला मार्केटमा, अनि त्यहाँबाट त्यही बानी बसेका हुन्छ नि त। अहिले त हाम्रो अल नेपाल पुरै हाउसफुल छ हाम्रो। अब नर्मल डेमा पनि एकदमै 75% अकुपेन्सी छ हाम्रो व्यापार। अब त्यसमा अब हामीले स्पष्टीकरण दिनु जरुरी नै छैन कि। हल हलमा जस्तो कि कोहीले स्ट्याटस लेख्नभन्दा अगाडि उहाँले चाहिँ कोही आफन्त कुनै स्टेटमा छ भने उहाँलाई सोद्धा हुन्छ, प्रेम गीतले कस्तो व्यापार गर्यो त्यहाँ।
आफै हल हलमा बुझ्दा हुन्छ। अहिले त इन्टरनेटको जमाना छ, मल्टिप्लेक्समा कस्तो चल्यो त्यहीँ बुझ्न सकिन्छ, हाउसफुल भयो कि खाली छ कि होइन त्यहीँ हेर्न पाइन्छ। त्यो उहाँहरूले त्यो अपनाएर स्ट्याटस लेख्दा राम्रो। तर हामीले ५ करोड भनेर दर्शक हलमा आउने होइन, मैले चाहिँ 50 लाख भनेर दर्शक हलमा आउने पनि होइन, किनभने त्यो फिल्म राम्रो हुन पर्यो हलमा दर्शक ओहिरिनको लागि। त्यो हुनाले चाहिँ यो पैसासँग मलाई चाहिँ विश्वास लाग्दैन। मैले त यत्तिकै हावादारी यो हल्ला फिजाउन पनि मलाई त्यति इन्ट्रेस्ट छैन।
कतिपयले चाहिँ यो विषयलाई चाहिँ ट्याक्ससँग पनि जोडेर हेरेका छन् कि करोडौँ कमाउने नेपाली फिल्महरूले, फिल्मका प्रड्युसर्सले चाहिँ के ट्याक्स त्यही अनुसार तिर्छन् त भनेर पनि क्वेसन रेज गरेका छन् दाइ।
त्यो त तिरिन्छ, जस्तो कि हामीले ट्याक्स तिरिरहेको हुन्छौँ, ट्याक्स नतिरी हामीले चाहिँ फिल्म रिलिज गर्नै पाउँदैनौँ, किनभने हामीले ट्याक्स क्लियर गरेर हाम्रो पनि अब त्यो प्यान भ्याट हुन्छ होइन। जस्तो कि अब मैले जति मसँग भ्याट बिलहरू आउँछ मैले त्यो के अरे कलेक्सन गरेर नै मैले ट्याक्स क्लियर गर्ने हो। यसमा त दुई मात्रै छैन, हामीले तिर्छौँ। जस्तो कि नतिरिकन हामीले सेन्सर गर्न पाउँदैनौँ, त्यो ट्याक्स क्लियर नभइकन सेन्सर गर्न पाउँदैनौँ। जस्तो मैले लगानी कति गरेछु त्यसको पनि एकदमै हामीले चाहिँ हिसाब किताब राख्छौँ र कति इन्कम भयो त्यो पनि पुरै हिसाब किताब हुन्छ। अब यो ट्याक्स नतिरी त हामीले सञ्चालन गर्न पनि पाउँदैनौँ, दर्ता गर्न पनि पाउँदैनौँ। त्यो हुनाले यो चाहिँ सरकारले नै एउटा राखिदिएको छ।
अहिलेको रफ्तारलाई हेर्दाखेरि हामी 51 दिनसम्म पुग्छौँ अथवा त्योभन्दा बढी पुग्छौँ। त्यो एउटा पुरानो हाम्रो प्रचलन थियो नि 51 दिन 100 दिन भन्ने, त्यो कहाँ पुग्छौँ हामी दाइ?
मलाई त लाग्छ 51 दिन त अब सजिलै पुगिन्छ जस्तो लाग्छ, किनभने यो कथा हाम्रो कन्टेन्ट कस्तो छ भन्दा एकचोटि मात्रै हेरेर धित मर्दैन। अब कति अब मैले चाहिँ 50औँचोटि हेरेँ, हुन त मेरो आफ्नो मुभी भएर होला, तर दर्शकहरू पनि कति मैले भेटेछु होइन। म एभ्रिडे हलमा गइरहेको हुन्छु कि एभ्रिडे म हल भिजिट गरिरहेको हुन्छु। आज 9औँ दिन भयो, हामी सधैँ हलमा जान्छौँ र हामी प्रत्यक्ष दर्शकसँग पनि हामी कुरा गर्छौँ। कति 4चोटि हेरेँ भन्ने दर्शक भेटिएका छन्, कति 5चोटि हेर्ने दर्शक भेटेको। त्यो भनेको फिल्म राम्रो भएर दोस्रोचोटि हेर्न जाने हो कि कुनै फिल्म मलाई मन पर्दैन, त्यो स्टोरी वाहियात लाग्छ भने फेरि हेर्ने कुरो होइन, अरूलाई पनि हेर्न जाऊ भन्ने भन्दैनौँ क्या। हामीले चाहिँ फेसबुकमा यो के अरे स्ट्याटस लेख्न सुरु गर्छौँ, आफ्नो साथी सर्कललाई चाहिँ त्यो झुर फिल्म छ भनेर हामी चाहिँ भन्न थाल्छौँ। त्यो पछि त हाम्रो सेकेन्ड विक त के अब शुक्र वास भइहाल्छ।
हप्ता दिनमै फेरि त्यो त सकिहाल्छ।
हजुर,
जस्तो अब दाइ, अब यो म यस्तो गीत गाउँछुलाई प्रेम गीत 2 ले के पछारेको हो, यसरी सोध्न मिल्छ तपाईँलाई?
होइन यस्तो होइन, उहाँहरूको फिल्म आफ्नो ठाउँमा आफ्नो लेभलको थियो, उहाँहरूले आफ्नो व्यापार गरेर जानुभयो। अब उहाँलाई पछार्नु पर्ने र उहाँलाई उठाउनु पर्ने हाम्रो कर्तव्य पनि होइन। उहाँले राम्रो फिल्म बनाएको भए उहाँको पनि अब दर्शकले मन माया गरिदिनुहुन्छ। मैले आफ्नो काम गर्ने हो, मैले मेरो आफ्नो काम, मैले आफ्नो फिल्मसँग मैले चाहिँ प्रतिस्पर्धा गर्छु क्या। मैले कहिले पनि अरूको फिल्मसँग प्रतिस्पर्धा गर्दैन। जस्तो
तर बजारमा यो फिल्म नगरीमा त प्रेम गीत 2 र म यस्तो गीत गाउँछु बिच चाहिँ यति चाहिँ त्यो बाहिर बाहिर देखिने गरी एउटा चाहिँ क्लासको स्थिति जो सृजना भयो नि, त्यसमा के भन्नुहुन्छ तपाईँ?
होइन यस्तो हो, अब हामीले त जोडिन नै चाहन्नौँ होइन, किनभने सुदर्शन थापा भन्ने पहिला मसँग मेरो दुईवटा फिल्म डाइरेक्सन गर्नुभएको र उहाँले पनि राम्रो काम गर्ने मान्छे हो। र मैले आफ्नो छुट्टै एउटा टिम, मैले मेरो टिम भन्नाले एउटै टिम हुँदैन कि, अब म प्रोड्युसर अनि म एज अ प्रोडक्सन हाउस मैले चाहिँ सधैँ एउटै डाइरेक्टरलाई लिनुपर्छ भन्ने आवश्यक पनि छैन, सधैँ एउटै नायकलाई लिनुपर्छ भन्ने आवश्यक पनि छैन, सधैँ एउटै नायक नायिकालाई लिनुपर्छ भन्ने आवश्यक पनि छैन। मैले अब गर्ने प्रोजेक्टमा पनि कोसँग म कम्फर्टेबल हुन्छु, कसको भिजन मेरो भिजनसँग मिल्छ, त्यसरी म अगाडि काम गर्छु। जस्तै प्रेमगीत 2 मा सुदर्शनको भिजन र मेरो भिजन फरक थियो होला, मैले उहाँलाई पनि केही प्रस्ताव राखेको थियो होला, त्यो मिट गरेन, मैले चाहिँ अर्को डाइरेक्टरसँग काम गरेँ। त्यो टिम छुट्या हुँदैन कि। जस्तो अब म प्रेमगीत 2 मा रामशरण पाठकलाई नलिकन निश्चल बस्नेतलाई लिएँ भने त फेरि मेरो टिम छुट्यो भन्न त मिल्दैन नि त। त्यो सँगै काम गरेको भएर त्यो बजारमा हल्ला हुनु एउटा स्वाभाविकै हो। तर मिडियाको मान्छेहरूले चाहिँ बढी प्रायोरिटी दिए क्या, यो टिम छुट्यो त्यो टिम छुट्यो गर्दाखेरि अब त्यो मलाई दुःख लाग्छ कि।
तपाईँहरूले जस प्रोफेसनल काम गर्दाखेरि यसलाई चाहिँ विवाद भनेर अनावश्यक रूपमा बाहिर उचालियो भन्ने तपाईँको भनाइ।
हो, यहाँ बाहिर यो चाहिँ हामी चाहिँ अब प्रोफेसनल काममा अब कहिले पनि अब त्यो यस्तो मलाई के लाग्छ भने जस्तो कि उहाँले आफ्नो अगाडि काम गर्न अगाडि बढ्नुपर्छ, मैले आफ्नो काम लिएर अगाडि बढ्नुपर्छ। यो बिचमा कोही थियो कोही थिएन भन्ने कुरो हट्नुपर्छ क्या।
आफ्नो वेमा आफूले के गर्न सकिन्छ, कतिसम्मको आफूले चाहिँ आफ्नो के अरे क्रिएसन युज गर्न सकिन्छ त्यो गर्ने हो। अब त्यो बजारमा हल्ला चाहिँ यो बढी भयो होइन, किनभने त्यसले गर्दाखेरि अझै हाम्रो सम्बन्ध जस्तो थियो त्यो सम्बन्ध पनि अझै बढाउँछ जस्तो लाग्छ मलाई।
सम्बन्धको त्यो दूरी अझै बढ्छ भन्नुभएको,
त्यो दूरी जस्तो कि अब मलाई त राम्रै लाग्छ होइन, जस्तो कि मिडियामा हल्ला हुन्छ नि, अब यहाँ यस्तो त्यहाँ उस्तो, यो गर्यो त्यो गर्यो भन्ने हल्लाले अझै धेरै नै अझै सम्बन्ध नराम्रो हुनसक्छ नि त।
मिडियालाई पनि सचेत भइदिनु पर्यो भन्ने पक्कै तपाईँको अनुरोध छ।
होइन, मिडियाले यो बिचमा ल्याइदिनु भएन कि हामी चाहिँ टिम फुट्यो, टिम छुट्टियो, त्यो टिम त्यसलाई पछार्यो, त्यसलाई चाहिँ उचाल्यो भन्ने टाइपको
दाइ, तपाईँहरूको जस्तो व्यक्तिगत तवरमा कुनै विवाद अथवा त्यस्तो केही चिसोपना, तिक्तता केही छैन?
त्यस्तो केही होइन, त्यस्तो केही छैन। अब त्यस्तो व्यक्तिगत रूपमा हामीलाई केही छैन। एउटा कामको हिसाबले मलाई चित्त नबुझेको हुनसक्छ, त्यो हुनाले चाहिँ हामी अलि आफ्नो तरिकाले आफ्नो वेमा काम गऱ्यौँ, नत्र व्यक्तिगत रूपमा त्यस्तो नराम्रो केही छैन।
जस्तो अब प्रदीप खड्का अहिलेको हटकेक, उहाँ चाहिँ अब तपाईँको अर्को प्रोजेक्टमा निरन्तरता पाउनुहुन्छ कि पाउनुहुन्न, के हुन्छ
उहाँ पाउनुहुन्छ। अब एउटा फिल्म त मैले एनाउन्स गरिसकेँ, हाम्रो दिपेन्द्र सरकार भन्ने एउटा यो बायोपिक, दिपेन्द्र हाम्रो राजाको राजकुमारको बायोपिक एउटा लभ स्टोरीमा हामीले फिल्म बनाउँदैछौँ, त्यसमा उहाँ अनुबन्धित भइसक्नु भएको छ। अब सधैँ मसँग नरहे पनि हाम्रो त्यो व्यक्तिगत मित्रता चाहिँ सधैँ हुनेछ, तर मित्रता छ भन्दैमा सधैँ मेरो प्रोजेक्ट मात्रै गरिरहनु आवश्यक छैन। उसले बाहिरको मुभी पनि गरेर प्रुभ गर्नुपर्छ, किनभने प्रदीप खड्का भन्ने यो भन्ने चाहिँ त्यो देखाउनुपर्छ जनतालाई होइन। प्रेमगीतभन्दा बाहिर गएर पनि, आँसु सेनभन्दा बाहिर गएर पनि उसले देखाउन सक्छ, किनभने ऊमा त्यो क्यापेबल छ, उसमा त्यो उसको भिजन एकदम हाई छ, ठुलो छ, एकदम उसको सोच ठुलो छ। त्यो हुनाले चाहिँ भविष्य एकदमै उज्जवल छ उसको।
प्रदीपको? दाइ, अब अन्तिममा जाँदा जाँदै तपाईँको दर्शक जसले माया धेरै गर्नुभएको छ र प्रेम गीतलाई 2 हप्तासम्म निरन्तर यहाँसम्म साथ दिनुभएको छ होइन, उहाँहरूलाई छोटो मेसेज दिनु पर्यो भने के दिनुहुन्छ?
अब पहिला कुरा त एकदमै धेरै धेरै thank you भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। जुन हामीले अहिले बोल्नभन्दा अगाडि जसरी हामीले बोलेका थियौँ, प्रेमगीत लेभलको फिल्म, प्रेमगीतभन्दा माथिल्लो लेभलको फिल्म, एउटा ठुलो क्यानभासमा हामीले चाहिँ चलचित्र एउटा लभ जर्नी लिएर हामीले चाहिँ आउँदैछौँ। तपाईँहरूले माया गरिदिनुहोस्, तपाईँहरू निराश हुनुहुन्न भनेर हामीले भनेका थियौँ। त्यो अहिले प्रत्यक्ष हजुरहरूले आफैले फिल्म हेर्नुभएको छ होला, कतिको निराश हुनुभयो या हुनु भएन, कतिको नेपालको परिप्रेक्ष्यमा प्रेमगीत 2 जस्तो चलचित्र बन्नु भनेको जहाँसम्म लाग्छ धेरै माथिल्लो लेभल हो। अझै म प्रयास गर्छु, जस्तो कि 2 करोड लगाएर मैले प्रेमगीत बनाएँ, प्रेमगीत 2, अब चाहिँ अझै त्योभन्दा हाई क्वालिटीको अझै ठुलो क्यानभासमा रहेर अझै हामी यो के अरे अन्तर्राष्ट्रिय स्तरको मेकिङमा हामी अगाडि बढ्नेछौँ। आगामी दिनमा पनि यसरी नै साथ दिनुहोला र जतिले हेर्नुभयो ठिक छ, नहेर्ने जतिले प्रेमगीत नजिकको हलमा लाग्दैछ, तपाईँहरूले हेरेर हामीलाई सपोर्ट गरिदिनु हुन भन्न चाहन्छु।
दाइ, thank you so much.
Thank you. स्तरमा त हामीले जितेका छौँ।
भनेपछि जस्तो अहिले तपाईँहरू दोस्रो हप्तामा प्रवेश गर्नुभएको छ होइन, यो एउटा नेपाली फिल्मको कुरा गर्ने हो भने दोस्रो हप्तामा प्रवेश गर्नु पनि लगानी उठाउनु पनि पक्कै हो, त्यो सँगसँगै एउटा सफल फिल्मको लाइनमा पनि गयो है प्रेम गीत 2 भन्ने चाहिँ पक्कै पनि हो। सफलताको श्रेय कसलाई जान्छ?
हाम्रो सफलता एउटा टिम वर्क हो होइन, मुभी भनेको। जस्तो कि दोस्रो हप्तामा आउनु भनेको त्यो कन्टेन्टै बलियो भएर, चलचित्र हाम्रो चलचित्र नै चलचित्रमै दम बढी भएर नै दोस्रो हप्तासम्म कन्टिन्यू जान्छ। कति भेटियो हामीले 4-5 चोटि हेरेको।
एकदमै ह्यान्डसम देखिनु भएको छ आज।
ह्यान्डसम भन्दा पनि अलिकति फ्रेस भएर हिँडे। आज हल हल भिजिट गरिरहेछौँ, त्यही भएर।
हल रिपोर्टहरूले के भनिरहेछ दाइ?
हल त एकदमै राम्रो छ अहिले। अब जस्तो यही गोपीकृष्ण हलमा पनि 3टा स्क्रिन हामीलाई दिनुभएको छ, 3टै।
नमस्कार, मेरो अनलाइन टिभीमा हार्दिक स्वागत छ तपाईँहरूलाई र आज हामी प्रेम गीत 2 को विषयमा कुराकानी गरिरहेका छौँ। यसबीचमा प्रेम गीतका निर्माता तथा कलाकार सन्तोष सेन हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग एकदमै छोटो मिठो र रमाइलो कुराकानी गरौँ। सन्तोष दाई, welcome to मेरो online TV.
Thank you, thank you. Screen housefull भइसक्यो, र अब अस्त्रनारायण मल्टिप्लेक्सहरूमा सबैतिर हाउसफुल छ जति सो हामीले पाएका छौँ। जस्तो कि पहिला 19 सो थियो हामीले सुरुका दिनमा, अहिले शाहरुख खानको फिल्म आइसकेपछि थोरै कम हामीलाई सो मिलेको छ मल्टिप्लेक्समा, तर पनि हाम्रो हाउसफुल छ। अब सो बढिरहेछ, आज बढ्यो सिङ्गल थिएटर।